मैले भिडियो बनाउँदै थिएँ है, सेन्ट मेरिज थ्रीको प्रधानले चाहिँ मेरो हातबाट फोन खोसिएको छ हो। उहाँले चाहिँ मेरो हातबाट फोन खोसाएर चाहिँ फुटाउने कोसिस गरेको छ र उहाँले
फुटाउनु होइन, फुटाउनु होइन, सबैले देखेर फुटाउनु हो।
यहाँ हेर्नुहोस् है धम्की, एउटा मिडिया पर्सनलाई धम्की हेर्नुहोस् है उहाँको, यहाँ हेर्नुहोस् है एउटा मिडिया पर्सनलाई भिडियो यस्तो खालको धम्की छ है उहाँको।
तिमीले के को मिडिया बेचारा
हेर्नुहोस् है, मेरो
तिमीहरू किन काम गर्ने मान्छेलाई काम गर्नु दिँदैन?
हातबाट फोन खोसेर उहाँले भुइँमा झारिदिएको छ।
काम नदिएको होइन, काम गर्नु नदिएको होइन। गर्छु भन्दैछ त अन्त।
मेरो काम मैले गरिरहेको छु, उहाँहरूको काम उहाँहरूले गरिरहनु भएको छ।
पैसा उनीहरूले दिन्छ, पैसा उनीहरूले दिन्छ।
ल हेर्नुहोस् है,
अन्त बिगार्ने छ नि त, एलसीले बोलाइरहेको छ।
बोलाइराख्छ, जाउँ न अन्त।
अन्त त्यो त पैसा लिएर जानु पऱ्यो नि त, बात त भएको छैन।
श्रमिकहरू गेट मिटिङ बसिरहेको छ भने एकातिर फेरि अर्को यही चियाबारीमा खटिखाने मजदुर श्रमिकहरू उहाँहरू यसरी पत्ती टिप्नका लागि आएको छ। र केही दिन अगाडि सर्किट हाउसमा एलसीले कम्पनीलाई 4 दिनको टाइम मागेको थियो कि पिएफ र ग्रेजुटीको बारेमा तपाईँले यो झट्टै निर्णय लिनुपर्छ भनेर कम्पनीलाई भनेपछि 4 दिनको टाइम मागेको थियो। र अर्कोतिर भने अहिले यहाँ श्रमिकहरू पत्ती टिप्नका लागि आएको छ र यहाँ कारणदार पनि हुनुहुन्छ है। म के कुराहरू यहाँ कारणदारसँग पनि गर्नेछु। र यहाँ स्वयं अब तपाईँ कारणदार हो, तपाईँ त दुई शब्द त बोलिदिनु पऱ्यो नि। र उहाँ बोल्नु मान्नु भएको छैन, उहाँ खुदै कारणदार हुनुहुन्छ तर उहाँ एक शब्द पनि बोल्नु भएन। उहाँ आफ्नो फोन उयस गरेर जानु भइरहेछ है। र यहाँ बगानका गार्डन बाबु हुनुहुन्छ र अङ्कल, र उहाँ पनि एक शब्द बोल्नु भएको छैन। उहाँ खुदै आउनु भएको छ पत्ती टिपाउनको लागि, तर उहाँ पनि एक शब्दै बोल्नु भएको छैन है। र अब यहाँ म श्रमिकहरूसँग केही कुरा जान्ने कोसिस गर्नेछु। र यहाँ श्रमिकहरू आउनु भएको छ, सायद उहाँहरूलाई पनि दुःख पीडा होला र त उहाँहरू पनि यसरी पत्ती टिप्नु आउनुभएको छ है। ल यहाँ दिदी हुनुहुन्छ, हजुरलाई स्वागत छ है यस च्यानलमा। र अब धेरै दिन गेट मिटिङ बसियो है लङ्बीको कार्यालयमा, आज तपाईँहरू यसरी पत्ती टिप्नु आउनु भएको छ है, अलिकति जानकारी गराइदिनुहोस् न।
ल अब म चाहिँ के जानकारी गर्न चाहन्छु भनेदेखि चाहिँ अब हामी चाहिँ अब बगान यस्तो हालत भइसक्यो, बगान सबै डढेर गइसक्यो।
हजुर
अब यो बगान डढेर गएको जिम्मेवारी पनि कसले लिने? अब यत्रो दिनसम्म आन्दोलन दियो, हामीले साथ दियो, हामीले आन्दोलन गऱ्यौँ, तर पनि के हुनेवाला केही पनि त छैन।
हजुर हजुर हजुर
अहिले हामी यहाँ भोकमरी भएर बाहिरतिर जाँदैछौँ पिकअपमा झुन्डेर काम गर्नु।
हजुर
अन्त त्योभन्दा बेस्ट त अरूलाई त्यो अरू कम्पनीलाई पोसाउनु भन्दा त आफ्नै कम्पनीलाई पोसाउनु पऱ्यो नि। हामी साँप पनि नमरोस्, लट्ठी पनि नभच्चियोस्, त्यस्तो किसिमको चाहिँ हामी आन्दोलन गर्दैछौँ।
हजुर
अब हामी त्यो आन्दोलनमा हामी आन्दोलनमै छौँ, तर हामी त काम त गर्नु पऱ्यो नि।
हजुर हजुर
अब हाम्रो पनि त रोजी रोटी चलाउनु पऱ्यो, त्यसै त बसेर भएन नि त।
हजुर
त्यो भएर अब हामी आन्दोलन पनि गर्छौँ, अनि हाम्रो जुन चाहिँ काम गर्नु सुरु गरेको छ हामी त्यो काम पनि गर्छौँ।
हजुर
त्यो हामी दुइटामा छौँ, हामी यता आन्दोलन जारी छ, यता हामी काम पनि गर्छौँ।
हजुर। अच्छा, जस्तो प्रकारले आज तपाईँहरू निस्किनु भएको छ है, तपाईँहरूमा पनि अब केही त्यस्तो भएर तपाईँहरू पनि निस्किनु भएको हो, किनभने सधैँ एब्सेन्ट बसेर त हुँदैन, हामी पनि काममा निस्किनुपर्छ भन्ने हेतुले नै तपाईँहरू निस्किनु भएको है।
हौ त्यो भएको।
तर आज यहाँ कारणदारहरू हुनुहुन्छ, मैले कारणदारहरूसँग पनि के कुरा सोध्ने कोसिस गरेँ तर कारणदारहरू एक शब्द पनि बोल्नु भएन है। तर यहाँनिर आज म्यानेजर पनि देखिएको छैन है। म्यानेजर नआएर तपाईँहरू पूजा गरेर पत्ती टिप्नुहुन्छ कि म्यानेजर आएर है?
म्यानेजर त आउँछ भन्दैछ नि, आउँछ नि,
म्यानेजरलाई पर्खिन्छौँ नि,
होइन, मेरो क्वेसन चाहिँ के छ भने, अच्छा म्यानेजर पर्खेर नै
पर्खिन्छु नि,
हजुर,
तपाईँहरूले पत्ती टिप्नुहुन्छ है।
पर्खिन्छु नि।
म्यानेजरलाई नै पर्खेर चाहिँ हामी
हजुरको नाम बताइदिनुहोस् न।
म नितु थापा।
पछि टिप्ने हामी।
ए हुन्छ। र यहाँ उहाँहरूले म्यानेजरलाई नै पर्खेर नै उहाँहरूले पूजा गरेर है पत्ती टिप्ने भन्ने उहाँहरूले निर्णय गर्नुभएको छ।